महानता पनि छ र हामीमा अहमता पनि छ। महानताले हामी यो ठाउँमा छौँ, तर अहमताले गर्दा हाम्रो मुद्दाहरू स्थापित भइरहेको छैन। हामी जहिले पनि लिम्बुवान स्थापित गर्नको लागि हामीमा एकता चाहिन्छ भनेर हामी युवा नेतृत्वले आवाज उठाइरहेका छौँ। तर एकताको कुरा गरिरहँदाखेरि किन एकता भन्ने प्रश्नहरू उठ्छ। तर एकता भनेको त एउटा शक्ति हो नि त, शक्तिले सत्ता जन्माउँछ। यदि हामीले पहिचानको मुद्दाले स्थापित गर्ने हो भने, लिम्बुवानको मुद्दाले स्थापित गर्ने हो भने, लिम्बुवानको लागि लड्ने योद्धा जो रघुवीर राणा, गोर्खाको सेनापति रघुवीर राणा र लिम्बुवानको सेनापति काङसोरे बीचको युद्धहरू त हामीले इतिहासमा पढेका छौँ नि त। त्यो काङसोरेको सपनाले पुरा गर्ने हो भने पछिल्लो चरणमा 62-63 देखिको यताको हामीले आन्दोलनले लिम्बुवानको आधुनिक आन्दोलन बनाएका छौँ।
अमित थेवेजीलाई र यो काङसोरे पुरस्कार वितरण तथा सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय र त्यसमा आसीन प्रमुख अतिथि लगायत अतिथिजीहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट र म पापहाङ लावती संयमको केन्द्रीय सल्लाहकारको तर्फबाट पनि म न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई एकदमै खुसी लागेको छ कि जो आज काङसोरे जो लिम्बुवानको सेनापति भनेर हामीले अध्ययन गरेका थियौँ र म आफै पनि एउटा पहिचानको आन्दोलनमा करिब 20-22 वर्ष अगाडिदेखि लिम्बुवान प्राप्तिको आन्दोलनमा लडिरहेको एउटा योद्धाको हिसाबले पनि आजको यो कार्यक्रममा म उपस्थित हुन पाउँदा अझ धेरै ज्ञान गुणका कुराहरू प्राप्त गरेको भन्ने लाग्छ। आज स्वर्गीय इमान सिंह चेम्जोङ नहुनु हो त लिम्बुवानको इतिहास अधुरो हुन्थ्यो भन्ने लाग्छ। कि आज अघि हाम्रो प्राज्ञ दिलेन्द्र कुम्बाङज्यूले जो जीवनी प्रस्तुत गर्नुभयो, जहाँबाट पनि हामीले धेरै पाठहरू सिक्नुपर्ने रहेछ भन्ने कुराहरू मैले बुझेको छु कि जुन क्षेत्र पाँचथरको, मेरो पनि त्यही क्षेत्रै हो, मेरो पुर्खौली पाँचथरको तल्लै छ, जो हाम्रो दिलेन्द्र र हामी वारिपारी हो। 2015 सालमै लिम्बुवानको मुद्दा बोकेर लिम्बुवानको आवाजले बुलन्द गर्दै उहाँले चुनाव लडेको र हराएको कुराहरू सुन्न पाउँदाखेरि त्यहाँबाट हामीले पाठ सिक्नुपर्ने रहेछ धेरै कुराहरू भन्ने लाग्छ। र हामीले अहिलेसम्म प्रयोग मात्र गरिरहेको भन्ने पनि एउटा हामीले पाठ सिक्नुपर्ने हुन्छ कि 2007 सालको क्रान्ति भइरहँदाखेरि अर्थात् राणा विरुद्ध आन्दोलन चलिरहँदाखेरि पनि हामी लिम्बू समुदाय र हामीलाई चाहिँ जहिले पनि लिम्बुवानको मुद्दालाई बोकाएर अन्तमा हामीले चाहिँ प्रयोग मात्र गरिरहेको कि भन्ने खालको चाहिँ हामीले पाठहरू सिक्नुपर्ने हुन्छ। यो 2007 सालको राणा विरोधी आन्दोलनमा मात्र नभएर 52 सालदेखि जो जनयुद्ध सुरुवात गरे माओवादीले, त्यो बेला पनि लिम्बुवानको आवाज उठेको थियो। अहिले जति पनि यो देशको सत्तामा रहेका ती पार्टी र नेताहरू जहिले पनि चुनावको बेलामा लिम्बुवानको आवाज उठाउँदै आउनुहुन्छ, तर जितिसकेपछि बिर्सिनुहुन्छ। त्यो अब हामीले भुल्नुहुन्न भन्ने लाग्छ। उसो त अघि हाम्रो स्वर्गीय इमान सिंह चेम्जोङ ज्यूको सुपुत्र मोहन सिंह चेम्जोङबाट पनि हामीले बुझ्यौँ, हाम्रो समुदायमा दुईटा कुरा रहेछ, त्यो मलाई चित्त बुझ्यो। हामीमा महानता पनि छ र हामीमा अहमता पनि छ। महानताले हामी यो ठाउँमा छौँ, तर अहमताले गर्दा हाम्रो मुद्दाहरू स्थापित भइरहेको छैन। हामी जहिले पनि लिम्बुवान स्थापित गर्नको लागि हामीमा एकता चाहिन्छ भनेर हामी युवा नेतृत्वले आवाज उठाइरहेका छौँ। तर एकताको कुरा गरिरहँदाखेरि किन एकता भन्ने प्रश्नहरू उठ्छ। तर एकता भनेको त एउटा शक्ति हो नि त, शक्तिले सत्ता जन्माउँछ। यदि हामीले पहिचानको मुद्दाले स्थापित गर्ने हो भने, लिम्बुवानको मुद्दाले स्थापित गर्ने हो भने, लिम्बुवानको लागि लड्ने योद्धा जो रघुवीर राणा, गोर्खाको सेनापति रघुवीर राणा र लिम्बुवानको सेनापति काङसोरे बीचको युद्धहरू त हामीले इतिहासमा पढेका छौँ नि त। त्यो काङसोरेको सपनाले पुरा गर्ने हो भने
पछिल्लो चरणमा 62-63 देखिको यताको हामीले आन्दोलनले लिम्बुवानको आधुनिक आन्दोलन बनाएका छौँ। जुन 62-63 देखि यता आन्दोलनमा पनि राजकुमार आम्देमे मान्तो, मनिल तामाङ र भर्खरै कोशी खारेजी आन्दोलनमा पदम लाजियाङ लिम्बू शहीद भइसक्नु भएको छ भने धेरै ज्ञात अज्ञात भएका छन्, धेरै आन्दोलनको क्रममा घाइते भएका छन् भने गाडी एक्सिडेन्ट भएर पनि धेरै योद्धाहरू स्वर्गीय भएका छन्। यी उहाँहरूको सपनालाई साकार बनाउने हो भने, साँच्चै नै हामीले भने जस्तै मुद्दाहरू स्थापित गर्ने हो भने चाहिँ अब हामीले नयाँ ढङ्गले कार्यनीति रणनीतिहरू बनाएर हामी एक भएर, हामी एकताबद्ध भएर हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो मुद्दाहरू स्थापित हुन्छ भन्ने लाग्छ। तर पनि हामी चाहिँ फेरि ठुल्ठुलो गफ दिने, धेरै मैले पढेको छु जानेको छु भन्ने अनि अहमता बोकिरहने हो भने, फेरि पनि हामीले अरूको झोला मात्र बोकिरहने हो भने, अरूको भर्याङ मात्र भइरहने हो भने, अरूको घोडा मात्र भइरहने हो भने चाहिँ हाम्रो अधिकार प्राप्त हुन्न, हाम्रो मुद्दा स्थापित हुन्न। त्यसो भएको हुनाले हामी एकता भएर जाउँ भन्न कुराहरू राख्न चाहन्छु। र आज जुन रूपमा यो लिम्बुवान नागरिक समाज युकेले काङसोरे पुरस्कार वितरण तथा सम्मान कार्यक्रम, जो अहिले चाहिँ काङसोरे पुरस्कार एउटा कोष निर्माण गरेर स्वर्गीय इमानसिंह चेम्जोङ जो इतिहासकार हुनुहुन्छ, जसले गर्दा अघि मैले भने हामी यो ठाउँमा छौँ, ज्ञान गुणहरू प्राप्त गरेका छौँ, उहाँहरूको पुस्तकबाट धेरै कुराहरू सिक्ने मौका पाएका छौँ र हामीले मात्र नभएर अब हामीभन्दा तल्लो पुस्ताहरूले पनि उहाँले त्यो पुस्तकबाट धेरै ज्ञान गुण कुराहरू, हाम्रो इतिहासको कुराहरू, हाम्रो पहिचानका कुराहरू, हाम्रो भूगोलका कुराहरू, हामी के हौँ भन्ने कुराहरू धेरै जानकार पाउनुहुनेछ। र त्यस्ता इतिहासकार स्वर्गीय इमानसिंह चेम्जोङलाई आज जुन रूपमा पुरस्कृत गर्नुभयो, म विशेष गरेर लिम्बुवान नागरिक समाज युकेलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु भने व्यवस्थापक किराँत याक्थुङ चुम्लुङ जिल्ला र नगरलाई पनि म हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। सेवा र अभिवादन।
काङसोरेलाई संसारभरि चिनाउनको लागि अनि यसले मद्दत पुग्नेछ र त्यति मात्रै नभएर चाहिँ लिम्बुवानमा विभिन्न क्षेत्रमा, चाहे इतिहासको क्षेत्रमा, चाहे चाहिँ तपाईँको भाषा साहित्यको क्षेत्रमा, चाहे चाहिँ आन्दोलनमा, सङ्घर्षमा, पहिचानको लडाइँमा, विभिन्न लडाइँहरूमा काङसोरे जतिकै युद्ध गर्नेहरूलाई प्रोत्साहित गर्नेछ भन्ने मलाई लागेको छ। र यसका लागि यसको सबै श्रेय चाहिँ लिम्बुवान नागरिक समाज युकेमा जान्छ र हामी सबै लिम्बुवानवासीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र अर्को यहाँ थाहा छँदैछ कि काङसोरे चाहिँ हाम्रो लिम्बुवानका एकजना वीर योद्धा हुनुहुन्छ र चाहिँ आम लिम्बुवानी व्यक्तिहरूको लागि, व्यक्तित्वहरूको लागि हुनुहुन्छ, जो चाहिँ लिम्बुवान र लिम्बू समुदायसँग चाहिँ केन्द्रित हुनुपर्दछ र उहाँको विरासत विवादमा होइन, जहिले चाहिँ याक्थुङबाहरूको शिरमा राखेर सबै हामीले अगाडि बढ्नुपर्दछ। र यसका लागि अहिले पनि काङसोरेलाई सम्झिँदै आन्दोलनमा, युद्धमा थुप्रै मानिसहरू चाहिँ होमिएका छौँ र यसको अन्ततोगत्वा चाहिँ प्राप्ति हाम्रो लिम्बुवान हुनेछ र लिम्बुवानको लागि हुनेछ। र तेस्रो कुरा चाहिँ आज जुन पुरस्कृत व्यक्तित्व हुनुहुन्छ, जुन पुरस्कृत व्यक्तित्व मरणोपरान्त पुरस्कृत पुरस्कार हामीले प्रदान गरेका छौँ इमानसिंह चेम्जोङलाई। र इमानसिंह चेम्जोङ अघि भने जस्तै उहाँ आफैमा चाहिँ एउटा योद्धा हुनुहुन्थ्यो, होइन? त्यो ताका चाहिँ विभिन्न खालका युद्धहरूमध्ये त्यो पनि युद्ध एक खालको युद्ध थियो, जुन चाहिँ 4-5 सालमै उहाँले चाहिँ किराँत इतिहास नामक पुस्तिका जुन पुस्तक जुन सार्वजनिक गर्नुभयो, त्यो इतिहासमणि शिरोमणि जुन बाबुराम आचार्यहरूले छापेको किताबभन्दा अगाडि थियो र लिम्बूहरूको त पहिलो इतिहासकार हुनुहुन्थ्यो नै, तथापि चाहिँ नेपालको इतिहासमा उनले ठुलो योगदान पुर्याउनु भएको थियो। त्यो अहिले इमानसिंह चेम्जोङको योगदान हाम्रो लिम्बू समाजको एउटा चाहिँ चोतलुङ जस्तै सिंह रूपमा उभिएको छ, काङसोरे जतिकै उभिएको छ। म यति कुरा गर्दै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद।